यो समाजमा खुलेर लाग्ने वातावरण बनेको छ। अस्ति मात्र मैले एउटा पालिकामा मेरो एकजना व्यवसायी साथीलाई सोद्धा उहाँ भूमिगत हुनुभयो भनेर मैले खबर पाएँ। त्यसपछि त्यो वडाको वडाध्यक्षलाई मैले फोन गरेर तपाईँको नागरिक भूमिगत हुँदैछ, के को लागि भूमिगत हुँदैछ, कृपया त्यसलाई चाहिँ बाहिर निकाल्नुहोस्, हामी पनि छौँ साथमा। व्यवसाय गर्ने वातावरण बनेको छैन भने त्यसलाई व्यवसाय गर्ने वातावरण स्थापना गर्नु पर्यो। ब्याङ्कमा पैसा तिर्न सकेको छैन, ब्याज तिर्न सकेको छैन भने त्यसलाई हामीले चाहिँ त्यही ब्याङ्कबाट पैसा थपेर त्यसले व्यवसाय गरेर फेरि ब्याङ्कमा तिर्ने वातावरण स्थापना गर्ने हो कि त्यसलाई कसरी समाजले संरक्षण गर्ने हो? आज समाजको एउटा विडम्बना बनेको छ। हामी व्यवसायी आज सडकमा छौँ। नागरिक बचाउ महाअभियान आन्दोलन स्याङ्जा आन्दोलनका अभियन्ता नायक भन्न रुचाउँछु मैले अहिले यो परिवेशमा दुर्गा प्रसाईज्यू। पितृदेवो भवको एउटा स्थापना हाम्रो स्याङ्जाबाट भएको छ। आज श्रवण कुमारको बुवा आमाको शालिगमा उहाँले माल्यार्पण गरेर स्याङ्जा प्रवेश गर्नुभएको छ। आशिष लागोस्, आजको दिनबाट हामीहरूले व्यवसायीले समस्याको समाधान पाऊँ, त्यो हामीले उहाँको सम्बोधनमा हामीले आशा गरिरहेका छौँ। श्रवण कुमार आदर्श आँधी खोलाको महिमा तटमा सम्पूर्णमा हार्दिक शुभकामना छ। साथीहरू, देशमा उत्पादन रोजगार व्यवस्था गर्ने यी व्यवसायी आज काङ्ग्रेस कम्युनिस्टको नाममा ढाँटिएका छौँ र हामी यो समयमा आएका छौँ। तथ्याङ्कले त्यही भन्छ, किनभने हिजो हाम्रो देशबाट हामीले निर्यात गर्थ्यौँ, आज आयात गरेर हामीले खान परिरहेको छ। आंशिक रूपमा 50%, मैले ठ्याक्कै तथ्याङ्क मैले हेर्नुपर्छ, 50% भन्दा हामी बढी आयात गर्छौँ। हिजो हामीले चाहिँ निर्यात गर्थ्यौँ। यो देशको व्यथिति र बिग्रदो अर्थतन्त्र बिउजाउन अन्याय, शक्ति र अधर्ममाथिको धर्मको विजयका लागि दुर्गा भगवतीको अवतारको रूपमा यस धरतीमा दुर्गा प्रसाईको अवतरण भएको हुनुपर्छ। हिजो देशमा व्याप्त आत्मदाह आंशिक रोकिएको छ। दुर्गा प्रसाईका कारणले आत्मदाह आंशिक रूपमा रोकिएको छ र विदेश पलायन बढिरहेको छ। विषम अवस्थामा बालकोष मूलो दण्ड, अर्थात् राज्य शक्ति, शासन, दण्ड, सुरक्षाको जरो नै अर्थतन्त्र हो। समस्याग्रस्त अर्थतन्त्रबारे चाणक्यका विचार खालि कोष भएको राज्य कमजोर हुन्छ, कोष नभएको राज्य कमजोर हुन्छ। कोष कमजोर भयो भने सेना, प्रशासन, कानुन सबै कमजोर हुन्छन्, राज्य अस्थिर बन्छ, विद्रोह बढ्छ। देशमा अब विद्रोह बढिरहेकै छ। अत्याधिक करले अर्थतन्त्र बिगार्छ। चाणक्य भन्छन्, माउरीको फुलबाट मधु लिन्छ तर फुल नष्ट गर्दैन। यो देश नष्ट गर्ने काम भइरहेको छ। कर पनि त्यस्तै हुनुपर्छ। जनतालाई नथिच्ने, भ्रष्टाचारलाई अर्थतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। भ्रष्टाचारले राज्यको आम्दानी चुहाउँछ। इमान्दार प्रशासन बिना अर्थतन्त्र सुधार हुँदैन। उत्पादन र व्यापार बिना समृद्धि सम्भव छैन। कृषि, उद्योग र व्यापार बलियो भए मात्र कोष बलियो हुन्छ। आलस्य र बेरोजगारीलाई राज्यको शत्रु मानेका छन्। गरिबी बढे अपराध बढ्छ। हामी गरिबीको अरू पर्सेन्ट, हाम्रो गरिबी पर्सेन्ट बढेको छ। जनताले जीविकोपार्जन गर्न नसके अपराध, असन्तोष र अराजकता बढ्छ। यो भनाइ चाणक्यको हो। हाम्रा श्रद्धेय दुर्गा प्रसाईले जनता बिउझाउने काम 3 वर्ष पहिला प्रक्षेपण गर्नुभएको थियो। जनताको समृद्धि नै राज्यको समृद्धि हो। जनता सुखी भए मात्र अर्थतन्त्र बलियो हुन्छ र अर्थतन्त्र बलियो भए मात्र राज्य टिक्छ भन्ने अवधारणा अनुसार उहाँले अहिले वित्त प्रणालीलाई चाहिँ सुधार गर्ने, उत्पादनलाई वृद्धि गर्ने भनेर विद्रोह गर्नुभएको छ। उहाँलाई शुभकामना छ, हाम्रो साथ छ र हाम्रा व्यवसायीहरू पीडित भएर चाहिँ जो नबोलिकन बस्नुभएको छ, हामी उहाँहरूको साथमा छौँ। आउनुहोस्, कुरा गर्नुहोस् हामीसँग। हामी स्याङ्जावासीहरू हामी प्रतिनिधित्व गर्न तयार छौँ।
आउनुहोस्, कुरा गरौँ। तपाईँहरूका समस्यालाई हामीले चाहिँ तपाईँहरूलाई झुन्डिन दिँदैनौँ, तपाईँहरूलाई चाहिँ काम गर्ने साहस दिन्छौँ। हामी उहाँका चाहिँ प्रेरणाले हामी अहिले यो ठाउँमा हामी आएका छौँ। हामी पनि पिल्सिएका व्यवसायी हुन्। आज देशलाई उठाउनु छ, विदेश पलायन भएकालाई रोक्नु छ, विकास गर्नु छ भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।